नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। केही दिन अघि एक टेलिभिजनमा गृहमन्त्रीको राजीनामा बिना हामी पछि हट्दैनौँ भन्दै थिए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। तर त्यसको केही दिनपछि गृहमन्त्रीको राजीनामा मुख्य कुरा होइन भन्दै बरबराउँदै थिए। त्यस लगत्तै दुई बुँदे सहमतिका नाममा 18 दिन संसद ठप्प बनाएको माओवादीले अन्तत चिसै पानीले नुहायो। प्रचण्डको यस्तो छेपारे प्रवृत्ति यो पहिलो पटक होइन। यसमा कुनै नौलो कुरा पनि जनतालाई लाग्दैन। तर हेर्नुहोस् त, कठैती भुइँतहका कार्यकर्ताको भने दया लागेर आउँछ। कसलाई कति बेला बचाउने कति बेला खुइल्याउने पत्तै पाउँदैनन्। एकछिन अघि खुइल्याएकालाई एकछिनपछि हाई हाई भन्नुपर्छ, एकछिन अघि हाई हाई भनेकालाई एकछिनपछि खुइल्याउनुपर्छ। हुन त हरेक पार्टीका कार्यकर्ताको नियति यस्तै छ। भिजिट भिजा काण्ड मचाउँछ एउटा, अनि कलङ्क बोकेर हिँड्छ एउटा निमुखो कङ्ग्रेस कार्यकर्ता। गिरिबन्धु यति र ओम्नी काण्ड मचाउँछ एउटा, अनि बरखी बार्छ एमालेको कार्यकर्ता। दुई बुँदे आत्मसमर्पण गर्छन् माथिका, अनि तल चिया पसलको दुखी माओवादी कार्यकर्ता समाजसँग आँखा झुकाउँछ। तर अब प्रश्न एउटै छ, नेताहरूका यति धेरै अपराध र कलङ्कको भारी बोकी बोकी र दुनियाँसँग आँखा झुकाई झुकाई हामी फलाना पार्टीमा भइरहनु पर्ने मजबुरी चाहिँ के छ? यो देश बनाउने हो भने नागरिकले सुधार यहीँबाट सुरु गर्नुपर्छ। एकपटक सबै थोत्रा पार्टीका सदस्यता त्यागेर आत्मसमीक्षा गर्नुपर्छ। कार्यकर्ताको मनोविज्ञान आफूले सदस्यता लिएकै ठाउँमा छ, ऊ अझै पनि आफूलाई आन्दोलनको हिस्सा मान्छ, तर पार्टीहरू उद्योग भइसकेका छन्। नेताका लागि कार्यकर्ता बढीमा निशुल्क मजदुर हो। आफ्नै छोराछोरीसँग आँखा झुकाएर पार्टीको सदस्यता थापिरहेको निमुखा कार्यकर्तालाई नेताले आजकल दिनदिनै माथिबाट हप्काइरहेका हुन्छन्। मेरो समाचार किन सेयर गर्दैनस्, किन लाइक गर्दैनस् मेरो फोटो, किन प्रतिरक्षा गर्दैनस् मेरो अपराधको, किन लड्दैनस् छिमेकीसँग, किन हप्काउँदैनस् छोराछोरी। विदेशीसँग ऋण गरेर ल्याएको पैसाले जग्गा दलालको स्वार्थमा पहाडको फेदीमा भ्युटार बनाउँछन् यिनीहरू। जबकि देशमा एउटै सुविधा सम्पन्न रङ्गशाला नभएर खुल्ला चौरमा खेलिन्छ क्रिकेट विश्वकपको तयारी खेल। खेलाडीले कतै जिते भने फेरि यिनैले एउटै पदक 4-5 ठाउँमा बाँडेर सोसल मिडियामा फोटो राख्छन्, अनि यिनैले सोध्छन् नबनेको रङ्गशालामा हामी विरुद्ध नाराबाजी गर्ने राष्ट्रघाती हो। सीसीटीभी हेरेर खोजी खोजी अनि पक्राउ गर्छन्। गत वर्ष बेचन झाको गिरफ्तारीपछि बेचैन आर्जु राणाले दही चिउरा खाने दिनको छेको पारेर हात समाउँदै शेरबहादुर देउवालाई बालकोट पुर्याइन्। अत्यन्तै चतुर्याईपूर्वक आफै त्यो वातावरण बनाइरहेका ओलीले मौका गुमाउने कुरै भएन। त्यही मध्यरात एकजना उद्योगीको घरमा तमसुक बन्यो। यो पुरै प्रक्रियामा नेपाली कङ्ग्रेसका पदाधिकारी, कार्य सम्पादन समितिका सदस्य कोही कतै संलग्न थिएनन्। यो कुनै गठबन्धन थिएन। आफ्नो सङ्कट टार्न काङ्ग्रेसका दाई भाउजूले बालकोटमा कङ्ग्रेस बेचेका थिए, तर त्यसको विषयमा कोही बोलेनन्, न युवा, न बालक, न वृद्ध कङ्ग्रेस। बरु हतार हतार मन्त्रालयको भाग लगाएर जेठा माइला जन्तरे अन्तरेले बिक्री गरेको साक्षी बसेको मूल्य ग्रहण गरे। अब समय आएको छ आजसम्मको पार्टी सदस्यताको लाभ हानिको हिसाब खोज्ने। तपाईको सदस्यताले देश कति राम्रो भयो, तपाईको सदस्यताले समाज कति राम्रो भयो, तपाईको सदस्यताले तपाई र तपाईका सन्तानको भविष्य कति सुरक्षित भयो, तपाईको सदस्यताले देशको शिक्षा र स्वास्थ्य कस्तो भयो, आजसम्मको सदस्यताका लागि तपाई र तपाईका सन्तानलाई गर्व छ कि छैन तपाईमाथि? पार्टीलाई धर्म र नेतालाई देउता मानेर यो देश सिद्ध्याउने हामी नागरिक हौँ। हामी मतदानको एक दिन विवेक प्रयोग गर्न स्वतन्त्र नागरिक भएनौँ, 365 दिन नै नेताका कमैया भयौँ। यही कमैयागिरीको फाइदा उठाएर नेतातन्त्र झन झन बलियो भयो र त्यसले एउटा ब्रान्डको रूपमा नेपालीलाई सिद्ध्याइदियो। संवैधानिक निकाय त परको कुरा, न्यायालयमा पनि सिधै दलगत भागबण्डा संस्थागत भयो। नवनियुक्त न्यायाधीशहरू कृतज्ञता ज्ञापन गर्न दिउँसै पार्टी कार्यालय पुगे। मूल्य र मान्यताका हिसाबले त्यो न्यायपालिकाको केवल कालो दिन थिएन, कालो मरण थियो। नेतातन्त्र यति धेरै विकृत तर यति धेरै सङ्गठित भइसकेको छ कि ठुलो शान्तिपूर्ण क्रान्तिले मात्र यसलाई ढलाउन सक्छ। त्यसका लागि समाजको राजनीतिकरण जरुरी छ। पार्टीकरणको पर्खाल भत्काएको राजनीतिकरण। रवि बालेन्द्र हर्क साम्पाङलाई कहाँको को हुन् नचिनेका मान्छेहरू फुत्त आएर जनता झुक्याएर चुनाव जित्छन् भनेर जिस्क्याउँदैछन् प्रधानमन्त्री केपी ओली। 2046 पछि मदन भण्डारीहरूलाई लक्षित गर्दै नेपाली कङ्ग्रेसका कार्यकर्ताले नारा लगाउँथे, दुलोबाट निस्केर नेता बन्न पाइँदैन। हिजो पञ्चायतसँग लडेको ब्याज खाइरहेका यिनीहरूको भाषामा आजकल पञ्चहरू गनाउँदैनन्, सिधै पञ्चायत गनाउँछ। यिनको अहङ्कारमा सत्ता होइन, सर्वसत्ताको गन्ध आउँछ। ललिता निवास, बाँसबारी, गिरिबन्धु, यति ओम्नी वा वाइट बडी जे पनि निल्न सक्ने, पचाउन सक्ने र फेरि उत्तिकै घमण्ड गर्न सक्ने यिनीहरूको शक्तिको स्रोत के हो? तपाईँको पार्टी सदस्यता। तपाईँको सदस्यता यिनीहरूले माफियालाई बेचे। राजनीतिज्ञ र पुरै सिस्टम नबिकिकन कसैले माग्न सक्दैन पशुपतिमा मैयानी हक, कसैले नतिर्न सक्दैन बिजुलीको बिल, कसैले निल्न सक्दैन नेपाल स्टक एक्सचेन्ज, कसैले बेच्न सक्दैन कौडीमा विद्युत परियोजना र उद्योगहरू। माफियाले राजनीतिलाई केवल प्रभावमा मात्रै पारेको छैन, नियन्त्रणमै लिइसकेको छ। त्यसका लागि तपाईँको सदस्यता जिम्मेवार छ। अहिले देशमा समाज टुक्रिएको छ, परिवार टुक्रिएको छ, घर घर टुक्रिएको छ। यो ऐठनको इतिहास पनि छ। 2007 सालमा क्रान्ति भयो, तर राजासँग सम्झौतामा गएर टुङ्ग्यो। 2046 सालको आन्दोलन पनि अन्तत सम्झौतामै सकियो। 62-63 को जनआन्दोलन पनि राज्यको पुनर्संरचनामा चुक्यो। गएका वर्षहरू फर्काउन सकिँदैन, तर आउँदा वर्ष त जोगाउन सकिन्छ। लोकतन्त्र निलेको नेतातन्त्र तपाईँको पार्टी सदस्यताले धानिरहेको हो। यो सदस्यता फिर्ता लिनुहोस्, नेतातन्त्र आफै ढल्छ। होइन, अब पनि नेताका निजी अपराधलाई पार्टी र आन्दोलनका सीमा मानेर ढाकछोप गर्नेतिर लाग्यौँ भने यो देशलाई कसैले बचाउन सक्दैन। नेताका निजी स्वार्थ र अपराधपूर्ण सम्बन्धलाई पार्टी र आन्दोलनको सङ्कट मानेर प्रतिरक्षा गरिरह्यौँ भने यो नेतातन्त्रले समाजका सबै आशा समाप्त पार्दै लान्छ। जुन देशमा तपाईँका छोराछोरी बस्न खोज्दैनन्, जुन देशमा जीविकाका लागि श्रीमान श्रीमती छोराछोरी र आमा बुबा नछुट्टी सुखै छैन, जुन देशको पासपोर्ट संसारको सबैभन्दा घटिया पासपोर्ट भइसक्यो, त्यो देशमा के को पार्टी, के को नेता, के को चुनाव चिन्ह? जनताको विश्वास गुमाएपछि संसदका संख्याले कुनै मूल्य राख्दैन। सिरियामा बसर अल असदले 3 वर्ष अघि मात्रै 95% मत ल्याएर चुनाव जितेका थिए, अहिले भागेर रुसको शरणमा छन्। बङ्गलादेशमा शेख हसिनाको पार्टीले केवल 1 वर्ष अघि 300 सदस्य संसदमा 224 सिट ल्याएको थियो। उनले पाएको मत करिब 70% थियो। आज भारतको शरणमा नै अज्ञात ठाउँमा छिन्। श्रीलङ्कामा राष्ट्रपति राजपाक्षे देश छोडेर भाग्दा पनि संसदमा उनको दलको एकल बहुमत थियो। यी इतिहासका उदाहरण होइन, केही महिना यताका राजनीतिक घटना हुन्। प्रश्न यही हो, यति हो के आमूल परिवर्तन सम्भव छ नेपालमा? सम्भव छ, तर तपाईँको राजनीतिक सदस्य रहन्जेल सम्भव छैन। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, माओवादीले विगतमा पनि स्थिरताको मुद्दामा अडिगता देखाउन नसक्दा बदनामी कमाउँदै आएको छ। अझै पनि पार्टीमा प्रचण्ड सर्वे सर्वाभन्दा बेला बखत कलह सिर्जना हुने गरेको छ। पछिल्लो समय गृहमन्त्रीको भिजिट भिजा प्रकरणमा माओवादीले देखाएको अस्वाभाविक लचकताले पार्टी र त्यसको नेतृत्वमाथि आलोचना बढ्दो छ। प्रचण्डको कदम विरुद्ध माओवादी कार्यकर्ता र नेताहरूले नै प्रश्न उठाइरहेका छन्। यो प्रकरणपछि कार्यकर्ता स्तरबाटै माओवादीलाई कङ्ग्रेस र एमाले भन्दा फरक रूपमा लिन नसकिने टिप्पणी हुन थालेका छन्। पार्टी अध्यक्ष प्रचण्ड अहिले दुई बुँदे समझदारीको कारण जनता र पार्टी कार्यकर्ताबाटै प्रश्नको घेरामा छन्। हेरौँ यो रिपोर्ट।
गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा माओवादीले देखाएको अस्वाभाविक लचकताले पार्टी र त्यसको नेतृत्वमाथि आलोचना बढेको छ। यो प्रकरणपछि राजनैतिक जानकार तथा कार्यकर्ता स्तरबाटै पनि माओवादीलाई कंग्रेस र एमाले भन्दा फरक रूपमा लिन नसकिने टिप्पणी हुन थालेको छ। वर्तमान सरकार बन्दै गर्दा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका फाइल खोल्दा आफू सत्ताबाट बाहिरिनु परेको दावी गरे पनि अहिले एमाले र कंग्रेससँग गरेको सहमतिले भने उनीमाथि प्रश्न उठेको छ। प्रचण्डको कदम विरुद्ध माओवादी कार्यकर्ता र नेताहरूले नै प्रश्न उठाइरहेका छन्। माओवादी नेता लेखनाथ न्यौपानेले पार्टीले सदन खुलाउन गरेको दुई बुँदे समझदारीलाई खुलेर आलोचना गरेका छन्। माओवादीले हस्ताक्षर गरेको सहमतिलाई खास के विषय छ? बरु हामीले विरोध स्थगित गर्यौं भनेर मौखिक वक्तव्य दिएको भए हुन्थ्यो भन्दै उक्त सहमति लास्टै कच्चा भएको न्यौपानेले टिप्पणी गरेका छन्। त्यस्तै माओवादीकै युवा नेता सुबोध शेर्पालीले पनि पार्टी नेतृत्वको निर्णयमा लगातार आपत्ति जनाइरहेका छन्। उनले यतिका दिनसम्म जुन विषयमा संसद अवरुद्ध गरिएको थियो त्यो टुङ्गो लगाएर मात्रै संसद खोल्नुपर्ने धारणा राखेका छन्। उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई त्यसै नछोड्ने समेत चेतावनी दिएका छन्। उनले भनेका छन्, इतिहासकै बदनाम सरकार, गृहमन्त्री अध्यागमन अनि संसद अवरुद्धको प्रसङ्ग सत्य कुरा 50 लाखको कुरा किन उठाइयो, एकाएक किन सेलाइँदैछ? आजकाले नखोजे पनि भोलिकाले छोड्न नहुने गम्भीर मुद्दा हो यो। मानव बेचबिखन जस्तो गम्भीर मुद्दा त्यत्तिकै छोड्नुहुन्न। अर्को कुरा, यो सार्वजनिक सवालमा आम जनताको चासो चिन्ता त्यत्तिकै छ, हुनुपर्छ पनि। त्यसैले मुद्दाको उत्थान र निदानमा गम्भीर बन्ने कि? नारायण काजी पनि अस्पष्ट। माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि पार्टीको कदममा खास सन्तुष्ट छैनन्। दुई बुँदे सम्झौतापछिको सार्वजनिक कार्यक्रममा उनी कार्यकर्ताको प्रश्नबाटै घेरिएका छन्। उनले दुई बुँदे सहमतिले पार्टीलाई हित गर्यो वा गरेन भनेर व्यापक छलफल गरिनुपर्ने आवश्यकता औँल्याइरहेका छन्। अध्यक्षले समग्र परिस्थितिकै लेखाजोखा गरेर उक्त निर्णय गरेको भए पनि आफूहरू गृहमन्त्रीको मुद्दामा भने पछि नहट्ने दावी उनको रहेको छ।
त्यसले हाम्रो पार्टीलाई, सुशासनको अभियानलाई हित पुग्ने गरी भयो कि भएन भन्ने प्रश्नमा समीक्षा हुनसक्छ। त्यसमा अध्यक्ष कमरेडले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्षमा पुग्नु भएको पनि हुनसक्छ। तर अहिले नै म छलफल गरेर पार्टीमा आधिकारिक छलफल नगरिकन त्यसबारेमा केही भन्न सक्ने स्थितिमा रहेन। पार्टीको निर्णय चाहिँ तपाईँहरूलाई जो लागू भयो थाहा पाइसक्यो। तर एउटा कुरा चाहिँ म भन्छु, हामीले यो मुद्दा चाहिँ छोड्दैनौँ। यो सामान्य मुद्दा होइन। भ्रष्टाचारको यो स्तरको जो प्रक्रिया अगाडि आएको छ, यो मुद्दा हामीले छोडेका छौँ होइन, हामी छोड्दैनौँ। यो भ्रष्टीकरणको विरुद्ध, भ्रष्टाचारको विरुद्धको हाम्रो अभियान जारी राख्छौँ र त्यस कारणले यति कुरा चाहिँ स्पष्ट छ। अरू कुराको हकमा तात्कालिक कार्यनीतिक हिसाबले के पर्यो, किन त्यसो गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले छलफल गरेर मात्रै एउटा टुङ्गोमा पुग्न सक्छौँ।
प्रश्नले घेरिँदा श्रेष्ठले पनि कार्यकर्ताहरूलाई कसरी सम्झौता गर्नुपर्ने अवस्थामा पार्टी पुग्यो भन्ने प्रश्नको ठोस जवाफ दिन सकेको देखिन्न। उनले आधिकारिक धारणा पार्टीको बैठक र अध्यक्ष प्रचण्डसँगको छलफलपछि मात्रै भन्न सकिने खुलाएका छन्। प्रचण्डको प्रष्टीकरण कस्तो? पार्टी अध्यक्ष प्रचण्ड पनि अहिले दुई बुँदे समझदारीको कारण जनता र पार्टी कार्यकर्ताबाटै प्रश्नको घेरामा छन्। माओवादी कंग्रेस र एमाले सामु निरीह बनेको हो भन्ने सार्वजनिक प्रश्नमा प्रचण्ड झोकिने गरेका छन्। कार्यकर्ताहरूले अहिले नै नबुझेकाले रिसाउनु स्वाभाविक रहेको र भविष्यमा बुझ्दै जाँदा अन्तर्विरोध रोकिने प्रचण्डको बुझाइ छ। प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पर्ने तथा विभिन्न ऐनहरूमाथि छलफल गर्नुपर्ने कारण पनि जिम्मेवार प्रतिपक्षको हिसाबले सदन खोल्नुपर्ने अवस्थामा पुगेको प्रष्टीकरण दिइरहेका छन्।
शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेसँग सम्बन्धित केही महत्त्वपूर्ण विषय पनि त्यहाँ छन्। यो सबै कारणले माओवादीले अनन्तकालसम्म सदन अवरुद्ध गर्नु भनेको, सदन अवरोध गरेको छ, अवरोध गरेको छ गर्नु भनेको सङ्घीय निजामती ऐन पास हुन नदिनु, शिक्षा ऐन पास हुन नदिनु, नागरिकता ऐन पास हुन नदिनु, शान्ति प्रक्रियालाई टुङ्ग्याउने बारे विषय बहस हुन नदिनु, जनताका मुद्दाहरू थापिराख्नु हुन जाने भयो। त्यसो भएपछि हामीले त कहीँ न कहीँ सरकारलाई एक हदसम्म छानबिनको निम्ति बाध्य पारेर एक महिनाभित्र समिति बनाएर गर्छौँ भन्ने बाध्य पारेपछि राष्ट्र र जनताको बृहत हितका निम्ति हामीले गरेको हो।
तर दुई बुँदे सम्झौता अघि प्रचण्डले पार्टीमा आवश्यक छलफल गरेको देखिँदैन, जसले अहिले अन्तर्विरोध र आलोचना बढेको देखिन्छ। माओवादीले विगतमा पनि स्थिरता र मुद्दामा अडिगता देखाउन नसक्दा बदनामी फेर्दै आएको छ। अझै पनि पार्टीमा प्रचण्ड सर्वेसर्वा बन्दा बेला बखत कलह सृजना हुने गरेको छ। हाल पार्टी नेतृत्वमाथि आलोचना बढ्नुको प्रमुख कारण पनि प्रचण्डको एकल निर्णय र स्थिर चरित्र नै हो।
दर्शकवृन्द, भिजिट भिजा प्रकरणमा दुई बुँदे सहमति गरेपछि माओवादी केन्द्र आलोचनाको शिखरमा छ। माओवादीकै कतिपय नेताहरूले दुई बुँदेमाथि चर्को आलोचना गरिरहेका छन् भने केहीले प्रचण्डको बचाउ गरिरहेका छन्। दुई बुँदेको पासोमा परेका प्रचण्डले पार्टीमा कसरी आफूलाई उभ्याउँछन् भन्ने विषय नै जोडबलका साथ उठेको देखिन्छ। माओवादीका केही नेताहरूले दुई बुँदेको विरोध मात्रै गरिरहेका छैनन्, पार्टीमा एकल दासत्व कायम हुन थालेको भन्दै आलोचना गरिरहेका छन्। लामो समयदेखि भिजिट भिजा प्रकरणमा उठाइएको आवाज गलत थियो र समेत भन्न थालेका माओवादी नेताहरूलाई प्रचण्डले कस्तो जवाफ देलान् यो चासोमा छ। हेरौँ यो रिपोर्ट पनि।
भिजिट भिजा प्रकरणमा माओवादी केन्द्रले आफ्नो मागबाट पछि हट्दै दुई बुँदे सहमति गरेपछि संसद पेलेर अघि बढ्यो। तर संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध जारी राखेका छन्। माओवादीले सहमति जनाएपछि संसदमा सभामुख उत्साहित बन्दै विपक्षको नाराबाजीलाई समेत ध्यानमा राखेनन्। यसरी माओवादीले सम्झौता गरेपछि धेरैले भनिरहेका छन्, माओवादीले अग्निप्रसाद सापकोटा विरुद्ध सर्वोच्चको आदेशपछि मुद्दा साट्ने काम गर्यो, तर माओवादी नेताहरू यसलाई अस्वीकार गरिरहेका छन्।
अग्निजी र गृहमन्त्री कसरी साट्न मिल्छ? अग्निजी चाहिँ नेता हुनुहुन्छ, गृहमन्त्री मन्त्री हुनुहुन्छ, सांसद भए त अलिअलि साथीहरू पनि हुन्थ्यो होला।
माओवादीले दुई बुँदे सहमति गरेपछि केहीले एमसीसीलाई समेत स्मरण गरिरहेका छन्। बाहिर आन्दोलन गराएर भित्र व्याख्यात्मक टिप्पणी भन्दै प्रचण्डले एमसीसी पारित गराउन मतदान नै गरेका थिए। त्यही बेला जस्तो अहिले पनि भिजिट भिजा जस्तो संवेदनशील विषयमा प्रचण्डले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको मागबाट पछि हट्दै एक महिनापछि अनुसन्धान हुने भन्दै फेस सेभिङको प्रयास गरिरहेका छन्।
हामीले अहिलेको आवश्यकता अनुसारका ऐनहरू अगाडि बढाउन अवरुद्ध गर्दाखेरि झन अप्ठ्यारो पर्ने भयो। त्यही सरकार यदि अध्ययन छानबिनमा तयार हुन्छ भने र एक महिनाभित्र समिति बनाउनेमा तयार हुनुपर्छ भने हामीले देशको बृहत्तर जनताको बृहत्तर हितमा यो खोलेको।
तर माओवादीमा भने विश्वासको अभाव र प्रचण्डको शैलीमाथिका टिप्पणी बढिरहेका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले दुई बुँदेबारे ठिकै होला भन्दै पार्टीमा समीक्षा हुने भनेका छन्।
भए त तपाईँहरू सबैले देखिसक्नुभयो होइन, सरकारमा रहेका पार्टीहरूसँग पार्टीको तर्फबाट दुई बुँदे सम्झौता भएर संसद खुल्यो। यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइराखेका छन्। त्यस पछाडि वा त्यस क्रममा मेरो पार्टी अध्यक्षसँग प्रत्यक्ष भेटघाट छलफल हुन पाएको छैन। त्यस कारणले मैले छलफल गरेर एउटा निष्कर्षमा नपुगिन अहिले नै म केही भन्न सक्दिनँ।
दुई बुँदेको पासोमा परेका प्रचण्डले पार्टीमा कसरी आफूलाई उभ्याउँछन् भन्ने विषय नै जोडबलका साथ उठ्ने देखिन्छ। माओवादीका केही नेताहरूले दुई बुँदेको विरोध मात्रै गरिरहेका छैनन्, पार्टीमा एकल दासत्व कायम हुन थालेको भन्दै आलोचना गरिरहेका छन्। लामो समयदेखि भिजिट भिजा प्रकरणमा उठाएको आवाज गलत थियो समेत भन्न थालेका माओवादी नेताहरूलाई प्रचण्डले कस्तो जवाफ देलान्, यो चासोमा छ। तर झापा पुगेर प्रचण्डले संसदमा विधेयक अड्किन पुगेदेखि जनताका आवाज बन्द हुन पुगेपछि संसद खुलाएको तर्क पेश गरेका छन्।
सदन अवरोध गरेको छ, अवरोध गरेको छ। गर्नु भनेको सङ्घीय निजामती ऐन पास हुन नदिनु, शिक्षा ऐन पास हुन नदिनु, नागरिकता ऐन पास हुन नदिनु, शान्ति प्रक्रियालाई टुङ्ग्याउने बारे विषय बहस हुन नदिनु, जनताका मुद्दाहरू थापिराख्नु हुन जाने भयो। त्यसो भएपछि हामीले त कहीँ न कहीँ सरकारलाई एक हदसम्म छानबिनको निम्ति बाध्य पारेर एक महिनाभित्र समिति बनाएर गर्छौँ भन्ने बाध्य पारेपछि राष्ट्र र जनताको बृहत हितका निम्ति हामीले गरेको हो।
जनताका आवाज बन्द हुने स्थिति सृजना भएको भनेका प्रचण्डलाई जनताले नै भिजिट भिजा प्रकरणमा कडाइका साथ अनुसन्धान गर्न गरिरहेको मागबारे थाहा नभएको हो। यस्ता प्रश्न समेत नउठेका भने होइनन्। तर के प्रचण्डले यस्ता शङ्का, प्रश्न र आशंकाबाट नेता कार्यकर्ता र आम सर्वसाधारणलाई आश्वस्त तुल्याउन सक्लान्? प्रश्न भने थप पेचिलो बनेको छ।
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल माओवादीले गृहमन्त्रीको राजीनामाबाट पछि हटेर सत्तासँगै साँठगाँठ गरे पनि रास्वपा भने आफ्नो अडानबाट ब्याक हुने स्थितिमा छैन। नयाँ दलको रूपमा राजनीतिमा उदाउँदै गरेको रास्वपाले गृहमन्त्रीको सवालमा आफ्नो स्ट्यान्डलाई यथावत राखेर आफूलाई सशक्त प्रतिपक्षको रूपमा उभ्याएको छ। माओवादीले रास्वपालाई दुई बुँदे समझदारीमा आउन आग्रह गरे पनि उसले त्यसप्रति विमति राखेको थियो। संसद अवरुद्ध गरिरहेको रास्वपाले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको नियतमाथि पनि प्रश्न उठाएको छ। हेरौँ यो रिपोर्ट पनि।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले दुई बुँदे सहमति गरेपछि सदन सुचारू भयो। जेठ 13 गतेदेखि लगातार सदन अवरुद्ध भए पनि शुक्रबार माओवादीले सत्तारूढ दल नेपाली कंग्रेस र एमालेसँग दुई बुँदे सहमति गरेपछि सदन सञ्चालन गर्न सत्ता पक्षलाई सहज भएको थियो। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको आरोप लगाउँदै उनको राजीनामा मागेर 17 दिनसम्म सदन रोक्न सफल भए पनि अन्तिममा माओवादीले सहमति मार्फत मार्ग प्रशस्त गर्ने बाटो रोजेको हो।
हामीले यो जिम्मेवार प्रतिपक्षको हैसियतले संसदका आम जनताका समस्याहरू पनि अगाडि बढुन् र सँगसँगै हाम्रा जनताले भोग्नु परेका भिसा लगायतका भ्रष्टाचारजन्य, मानव तस्करीजन्य समस्याहरू छन्, तिनका हल हुन् भनेर हामी हाम्रो दल सँगसँगै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी लगायतका विपक्षीहरूले सहमतिमा साथ अगाडि बढ्ने कुरा गरेका छौँ।
माओवादीको यो सहमतिमा नेकपा यस, नेसपा र आजपा लगायतका विपक्षी दलहरू पनि राजी छन्। तर रास्वपा र राप्रपाले भने कुनै पनि हालतमा गृहमन्त्री प्रकरणमा सम्झौता नहुने अडान लिएको छ। राप्रपाले त अझ माओवादीले गरेको सहमतिलाई वीरतापूर्वक आत्मसमर्पण भनेर कडा आलोचना गरेको छ।
यो 17-18 दिनदेखिको नाटक जो हामीले देखिराखेको छौँ, देशले देखिराखेको छ र अहिले प्रमुख प्रतिपक्षी दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको जुन सुन्न पाइयो, वीरतापूर्वक बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो, यो हुने नै यही थियो। उहाँले भन्नुभयो गणतन्त्रको रक्षाको लागि भन्नुभयो, गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझिराखेका छन्।
त्यस्तै राप्रपाले गृहमन्त्रीको राजीनामाको विषयलाई अझै जोडतोडले उठाइरहेको छ।
गृहमन्त्रीसँग नैतिकता छ भने राजीनामा दिएर यो छानबिनको प्रक्रियालाई सहज बनाउनु पर्छ। अख्तियारलाई छानबिनको लागि हामीले सजिलो बनाउने भनेर भन्ने हो, हामीले सहमति गर्ने हो भने अख्तियारलाई यहाँबाट निर्देशन जारी गर्नु पर्यो, राजनीतिक क्षेत्रसम्म पनि माथिल्लो तहसम्म पनि अनुसन्धान गर भने हामी हस्तक्षेप गर्दैनौँ भनेर भन्नु पर्यो। अख्तियारले त छानबिन गरिराखेकै छ, हामीले के सहज बनाउने भन्ने हो? यसको अर्थ राजनीतिक क्षेत्रलाई छुटाउने भन्ने। यो केवल अध्यागमनमा मात्र होइन, वैदेशिक रोजगार विभागबाट पनि दैनिक कति लाख उठेर कहाँसम्म पुग्छ भन्ने कुराहरू सार्वजनिक रूपमा आएको छ।
दुई बुँदे सहमति कस्तो? बुँदा नम्बर 1, भिजिट भिजा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको कार्यलाई निष्कर्षमा पुर्याउने र उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्ने। बुँदा नम्बर 2, अध्यागमन र भिजिट भिजाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने। यी समझदारीमा खास गहन विषयवस्तु देखिँदैनन्, जसले माओवादी केन्द्र स्वयं आलोचनाको केन्द्र बनेको छ। माओवादी र त्यसको नेतृत्व प्रचण्डमाथि कार्यकर्ता स्तरबाट यति बेला आलोचना चुलिएको हो। हुन पनि उल्लेखित सहमतिको बुँदामा न त गृहमन्त्रीको राजीनामा माग छ, न त छानबिन समिति गठन गर्न समिति बन्ने समय अवधि नै तोकिएको छ। बरु यो कच्चा समझदारीले प्रमुख प्रतिपक्षी दल माओवादीमाथि अझ शङ्का बढाएको छ। तर अध्यक्ष प्रचण्ड भने दुई बुँदे सहमतिसँग कुनै मुद्दा नसाटेको प्रष्टीकरण दिइरहेका छन्।
दुई बुँदे सहमति त्यतिको लागि दुई बुँदे नै सहमति किन गर्नु परेको हो कि यो के हो?
होइन, यसमा सुतेको होइन, त्यो तपाईँहरूको बुझाइ सुते हो, केही सुतेको छैन। विगतमा पनि यसरी नै सहमति गर्ने गरिया छ। मुख्य सचेतकहरूले हस्ताक्षर गर्ने प्रचलन पहिलादेखि पनि थियो। यो चाहिँ छानबिन गर्ने कुरालाई गम्भीरता देखियोस्, संवेदनशील देखियोस् भनेर गरेको सहमति।
रास्वपा सशक्त प्रतिपक्षमा। शुक्रबारको सदन पनि निर्वाध चल्न सकेको थिएन। रास्वपा र राप्रपाले सदन अवरोध गर्ने प्रयास गरे, तर माओवादीको साथ पाएको सत्ता पक्षले विपक्षीलाई पेरेरै अघि बढ्यो। माओवादी प्रमुख सचेतक हितराज पाण्डे बोलिरहँदा समेत रास्वपाले टेबल ठटाएर अवरोध सृजना गरिरह्यो। यद्यपि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल बोलिरहँदा भने अवस्था शान्त बनेको थियो। तर फेरि गृहमन्त्रीको बोल्ने समयमा भने रास्वपा सांसदहरूले वेल घेराउ नै गर्ने प्रयास गरेका थिए। गृहमन्त्री बोलुन्जेलसम्म टेबल ठटाइरहेको रास्वपाले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको नियतमाथि पनि प्रश्न उठाएको छ। त्यस्तै रास्वपाले गृहमन्त्रीमाथि अनुसन्धान गरिनुपर्ने अडानलाई पनि अझ सशक्त बनाइरहेको छ।
उहाँलाई गत वर्षको यो फारिक गोरखपुरीको शायरी याद छ कि छैन? तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे गिला रहजनों से नहीं तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुटतन्त्र हो र यो हाम्रो मात्र आवाज होइन। यो हिजो भर्खर एउटा पत्रिकामा आयो कि 7 वर्षमा 76,000 इन्डियन्स, 76,000 भारतीय पनि यो नाका भएर बाहिर गएको रहेछ। सेटिङ त अन्तर्राष्ट्रिय नै भइसकेको रहेछ। अनि थाहा थिएन 11 महिनासम्म, र थाहा थिएन भने मन्त्रीलाई आफ्नै मन्त्रालयको कुरा थाहा छैन भने मन्त्रालयको नेतृत्व कसरी गरिरहेको?
मान्य सदस्य, यहाँको समय सकिन लागेको छ, छोट्याउनुहोस्।
के आफ्नै मन्त्रालयमा के भइरहेछ थाहा छैन? र अर्को कुरा थाहा छ सम्मान्यज्यू, हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा।
प्रमुख प्रतिपक्षी दल माओवादीले गृहमन्त्रीको राजीनामाबाट पछि हटेर सत्तासँगै साटकाट गरे पनि रास्वपा पनि आफ्नो अडानबाट ब्याक हुने स्थितिमा छैन। नयाँ दलका रूपमा राजनीतिमा उदाउँदै गरेको रास्वपाले गृहमन्त्रीको सवालमा आफ्नो स्ट्यान्डलाई यथावत राखेर आफूलाई सशक्त प्रतिपक्षीको रूपमा उभ्याएको छ।
दर्शकवृन्द, भिजिट भिजाको आवरणमा भइरहेको मानव तस्करीमा गृहमन्त्री र मन्त्रालयका कर्मचारीहरू मुछिएको आरोपले सत्ता नै हल्लिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामाको माग, संसद अवरुद्ध र गठबन्धनको गुपचुप सहमतिले सत्ता संरचनाभित्रको अस्थिरता र मिलेमतोको राजनीति उजागर गरिरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
भिजिट भिजाको आवरणमा बढ्दो मानव तस्करी प्रकरणमा गृह मन्त्रालयका कर्मचारीहरू मुसिएपछि राजनैतिक तापक्रम एकाएक चुलिएको छ। संसदीय गतिरोध, राजीनामाको माग, गठबन्धनको सन्तुलन र मन्त्रालयको बचाउ, यी सबै घटक मिलेर अहिलेको सत्ता रचनाको आन्तरिक अस्थिरता उजागर गरिरहेका छन्। सुरुमा संसद अवरुद्ध गर्दै कडा अडान लिएका माओवादी केन्द्र लगायत प्रतिपक्षी दलहरू गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै एकै स्वरमा गर्जिए। तर केही दिनमै उक्त स्वर टक्क थामियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको राजनीतिक पहलपछि माओवादी केन्द्र अनौपचारिक सहमतिमा झुकेपछि मन्त्री लेखकले राहत पाएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु।
तर यथार्थ अझै पेचिलो छ। गृहमन्त्री शुक्रबार संसदमा जसरी गर्जिए त्यसले उनको आत्मविश्वास त देखायो, तर त्यो आत्मविश्वास दोषमुक्तिको प्रमाण हो कि सत्ता सन्तुलनको क्षणिक भरोसा भन्ने प्रश्नले राजनीतिक वृत्तमा गहिरो चिन्ता जन्माएको छ। राजनीतिक नाटकको मोड। गृह मन्त्रालयको मातहतमा रहेका कर्मचारीहरूमाथि अवैध मानव तस्करीमा संलग्न रहेको आरोप लागेपछि प्रमुख प्रतिपक्षी माओवादी केन्द्र, रास्वपा, राप्रपा र एकीकृत समाजवादीले एकजुट भएर संसद अवरुद्ध गरे। बजेट सत्र जस्तो संवेदनशील समयमा संसद ठप्प पारिँदा सरकार गम्भीर सङ्कटमा परेको देखिएको थियो। तर सत्ता समीकरणको ढाल बनेर माओवादी केन्द्रको लचकता प्रकट भयो। न त स्पष्ट रूपमा राजीनामाको माग गरियो, न नै संसदीय छानबिन समिति गठनको अडान कायम राखियो। नतिजा गृहमन्त्री रमेश लेखक रोस्टममै उभिएर प्रतिपक्षी सांसदहरूलाई चुनौती दिँदै गर्जिए। तर यो गर्जन सत्यको धरातलमा थियो कि राजनीतिक संयोगको आडमा गरिएको शक्ति प्रदर्शन, त्यसको उत्तर भने भविष्यको निष्पक्ष छानबिनले मात्र दिन सक्छ। मानव तस्करी र संरचनागत विफलता। वास्तविकता के हो भने भिजिट भिजाको नाममा हजारौं नेपालीहरूलाई गैरकानूनी रूपमा विदेश श्रम बजारमा पठाउने संस्थागत प्रविधि हावी छ। त्यसमाथि पनि यदि गृह मन्त्रालयकै कर्मचारीहरू मुसिएका छन् भने गृहमन्त्रीको नैतिक जिम्मेवारी झनै बढ्दो हुन्छ। तर गृहमन्त्री लेखकले आफू विरुद्ध राजनीतिक प्रतिशोध र योजनाबद्ध बदनाम अभियान चलाएको आरोप लगाउँदै उल्टै पीडितहरूलाई नक्कली भनी कारवाहीको चेतावनी दिन थालेका छन्। यस्तो चेतावनीले पीडित संरक्षण भन्दा पनि सत्ता बचाउने चासो प्रकट गरेको देखिन्छ। यता रास्वपाले गृहमन्त्री लेखकको राजीनामालाई नै प्रमुख विषय बनाएको छ।
भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धित सङ्गठित अपराध जसमा गृह मन्त्रालय, मन्त्री, कर्मचारी लगायत सबैको यथेष्ट प्रमाणसहित संलग्नता प्रमाणित छ। यो सबै तपाईँको नेतृत्वमा भएको लुटतन्त्र हो। यसमा संसदीय उच्च स्तरीय छानबिन समिति र यसको सबै ठगिएको लुटिएको नेपालीले न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी छ।
सत्ता र प्रतिपक्षको मिलमतो। गम्भीर आरोप उठिरहँदा सरकार र सत्तारूढ गठबन्धनले अनुसन्धानलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउने अपेक्षित प्रतिबद्धता सार्वजनिक रूपमा नदेखाउनु झनै शङ्कास्पद बन्छ। गृहमन्त्री रोस्टममा गर्जिए, तर यदि अख्तियार वा छानबिन समितिको निष्कर्षले उनीमाथि दोष देखायो भने त्यही रोस्टम उनीबाट स्पष्टीकरण खोजिने थलो बन्नेछ। युवाहरू विदेश जान लाइनमा छन्, रोजगारी सृजना छैन, घुस बिना पासपोर्ट मिल्दैन अनि शोषण चक्रमा नागरिक अल्झिरहेका छन्। यो संरचनागत विफलता हो।
दर्शकवृन्द, प्रेस स्वतन्त्रता केवल संविधान एवं कानुनका पालनामा सीमित हुने हो कि व्यवहारमै सुनिश्चित हुने भन्ने प्रश्न गम्भीर रूपमा उठ्न थालेको छ। धम्की, गिरफ्तारी, समाचार हटाउने आदेशदेखि मुद्दा र दुर्व्यवहारसम्मका श्रृङ्खलाले पत्रकारिता मात्रै होइन, लोकतन्त्रकै मेरुदण्ड चिरिएको अनुभव गराउन थालेको छ। हेरौँ यो रिपोर्ट पनि।
पछिल्ला दिनहरूमा नेपालमा प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षामाथि गम्भीर प्रश्न उठ्ने घटनाहरू सार्वजनिक भइरहेका छन्। चिन्ताको कुरा के हो भने यस्ता हस्तक्षेपहरू सरकारका जिम्मेवार पदाधिकारी, सुरक्षा निकाय र न्यायिक संरचनाबाटै भइरहेका छन्। यस्ता घटनाहरूले नेपालको लोकतान्त्रिक अभ्यास, प्रेसको स्वतन्त्रता र पत्रकारहरूको आत्मसुरक्षालाई गम्भीर सङ्कटतर्फ धकेलेको विश्लेषण भइरहेको छ। पछिल्लो समयका 5 प्रमुख घटनाहरूले यो अवस्था प्रश्न पार्छन्। घटना 1, परराष्ट्र मन्त्रीकै धम्की।
नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा ग्यावालीलाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाले फोन मार्फत धम्की दिएको आरोप सार्वजनिक भएपछि देशभर बहस चर्किएको छ। पत्रकार दिलभूषण पाठक सम्बन्धी समाचारको प्रसारणपछि मन्त्री राणाले संचार माध्यमलाई ठेगान लगाउने किसिमको भाषा प्रयोग गरेको भन्ने आरोप लागेको छ। फोन मन्त्रीकै निजी सहायकको वाट्सएप नम्बरबाट आएको दावी गरिएको छ। यद्यपि मन्त्री राणाले भने आफू चकित भएको प्रतिक्रिया दिएकी छन्। यस्तो घटना संचार माध्यममाथि सत्ताको प्रत्यक्ष दबावको उदाहरणका रूपमा देखिएको छ। घटना 2, पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी। पत्रकार दिलभूषण पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ पुर्जी जारी गरिएको छ। पाठक विरुद्ध साइबर ब्युरोमा उजुरी परेपछि ब्युरोले पक्राउ पुर्जीका लागि काठमाडौँ जिल्ला अदालतसँग अनुमति लिएको विषय सार्वजनिक भएपछि प्रेसमाथि हस्तक्षेप भएको भन्दै टीका टिप्पणी र वक्तव्यबाजी भइरहेका छन्। यद्यपि साइबर ब्युरोले पाठकको च्यानल प्रेस काउन्सिलमा सूचीकृत नभएको दावी गर्दै सिधै अदालतबाट अनुमति लिएको स्पष्ट पारेको छ। तर यस घटनाले प्रेससँग सम्बन्धित मामलामा प्रेस काउन्सिलको भूमिकामाथि पनि प्रश्न उठाएको छ। घटना 3, समाचार हटाउन अदालतको आदेश। नेपालको संविधान 2072 ले पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरेको छ। संविधानको धारा 19 मा संचारको हक सम्बन्धी व्यवस्था छ। धारा 19 को उपधारा 1 मा भनिएको छ, विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्ण प्रतिबन्ध लगाइने छैन। त्यस्तै पत्रकार आचार संहिताले प्रकाशित समाचारको हकमा समाचार हटाउन पोस्ट डिलिट हुँदैन भनेको छ। यदि असावधानी बस पोस्ट हुन गएमा भने क्षमा याचनासहित हटाउन सकिने उल्लेख छ। यता जिल्ला अदालत काठमाडौँका न्यायाधीश पीताम्बर शर्माको इजलासले यही जेठ 27 गते मंगलबार नेपालखबर.com र बिजमाण्डु.कमलाई एउटा समाचार हटाउन आदेश दियो। तर पत्रकार आचार संहिता र संविधानले दिएको मौलिक हकको प्रतिकूल हुने गरी काठमाडौँ जिल्ला अदालतले हालै जारी गरेको यो आदेश आलोचित बनेको छ। घटना 4, पत्रकारमाथि अधिवक्ताको दुर्व्यवहार। नेकपा एकीकृत समाजवादीको कार्यालयमा समाचार संकलनका क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले पत्रकार उमेश कार्कीमाथि सार्वजनिक रूपमा क्यामेरामाथि प्रहार गर्दै दुर्व्यवहार गरेका थिए। कानुनी क्षेत्रका वरिष्ठ व्यक्तिबाट पत्रकारप्रति देखाएको यस्तो व्यवहारलाई पत्रकार महासंघले प्रेस स्वतन्त्रताको उपहास भनेको छ। घटना 5, भिडियो खिचेकै भरमा 6 मुद्दा। चैत 15 गते राजावादीहरूले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शनका क्रममा दुर्गा प्रसाईले गाडीभित्रबाट आओ आओ भन्दै गरेको भिडियो खिच्ने नेपाल पुकार.कमका सम्पादक प्रकाश चन्द्र दाहालमाथि 6वटा मुद्दा लगाइएको छ। भिडियो खिच्ने पत्रकारमाथि अपराधी ठहर गर्दै मुद्दा दायर गर्नु प्रेसको भूमिकामाथि अविश्वास मात्र होइन, स्वतन्त्रतामाथिको खुला हस्तक्षेप हो भन्ने आवाज उठेको छ। संविधानमै स्वतन्त्र प्रेस, तर कति छ स्वतन्त्र? नेपालको संविधानले सुनिश्चित गरेको प्रेस स्वतन्त्रता व्यवहारमा खोक्रो बन्दै गएको संकेत तीव्र रूपमा देखिन थालेको छ। संवैधानिक अधिकार, पत्रकार आचार संहिता र कानुनी प्रक्रिया सबैको उपेक्षा गर्दै संचारकर्मीमाथि भइरहेको व्यवहारले नेपालमा लोकतान्त्रिक मूल्य मान्यता परीक्षणको घडीमा पुगेको संकेत गर्छ। पछिल्ला यी सबै घटनाले लोकतन्त्रका रक्षक भनिने न्यायालय, मन्त्रीहरू र कानुन व्यवसायीहरू नै प्रेस स्वतन्त्रतामाथि हस्तक्षेपकारी भूमिका खेल्न थालेको भन्दै गम्भीर चिन्ता व्यक्त भइरहेको छ। प्रेसमाथि नछोई रेखा कोर्ने बेला। प्रेस स्वतन्त्रता केवल पत्रकारको हक मात्र होइन, जनताको सूचनाको हकसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। प्रेसमाथि हुने दबाव, धम्की र दण्डात्मक व्यवहारले लोकतन्त्रको मेरुदण्ड कमजोर बनाउने खतरा बोकेको छ। नेपालको संचार क्षेत्र अहिले मौन रहने वा सशक्त आवाज उठाउने दोबाटोमा उभिएको छ। प्रेसमाथिको हस्तक्षेपको यो श्रृङ्खला रोक्न सकिएन भने भोलि सत्ताले मात्र होइन, जनताले पनि समाचार पढ्ने, सुन्ने, बुझ्ने स्वतन्त्रता गुमाउन सक्छन्। यसतर्फ सरकारवाला सबै सचेत बन्ने कि?
दर्शकवृन्द, अब अन्तिम प्रसङ्ग। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था भएको मुलुक हो। नेपालको संविधानले शक्ति पृथकीकरणको सिद्धान्त र समावेशिताको विषयलाई मूल पक्ष नै मानेको छ। लोकतन्त्रका आधारभूत आधार समेत हुन् यी दुई पक्ष। राज्य सञ्चालनका सबै निकायमा सबै जाति, वर्ग, भाषा, धर्म, क्षेत्र, लिङ्ग आदिको सहभागिताको सुनिश्चितताको परिकल्पना नेपालको संविधानले गरेको छ। तर के व्यवहार त समावेशिताको अवस्था कायम छ त? हेरौँ यो रिपोर्ट पनि।
समावेशिता अर्थात् सबै जाति, वर्ग, भाषा, क्षेत्र, लिङ्गका व्यक्तिलाई राज्य सञ्चालनका अङ्गहरूमा अधिकतम समावेश गराउनु, आधारभूत मापदण्ड पुगेका व्यक्तिहरूलाई सहज वातावरण बनाउँदै उनीहरूको सहभागिता सुनिश्चित गराउनु राज्यको सबै अङ्गको कर्तव्य हो। तर समावेशी सहभागिताका सवालमा नेपालका सबै क्षेत्र चुक्ने गरेको टिप्पणी विगतदेखि नै हुँदै आएको छ। अहिले न्याय परिषदले न्यायाधीश सिफारिस गर्दा समेत समावेशिताको सवाल खरो रूपमा उठेको छ। न्यायाधीश सिफारिस समावेशी हुन नसकेको भन्दै सांसदहरूले आपत्ति नै जनाएका छन्। शनिबारको संसदीय सुनवाई समितिमा सांसदहरूले न्याय परिषदले सर्वोच्च अदालतको लागि न्यायाधीश सिफारिस गरेकोमा समावेशी हुन नसकेको भन्दै सांसदहरूले आपत्ति जनाएका हुन्। न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता महेश नेपाल सिफारिस भएका छन्। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सिफारिस गरेको छ। सांसदहरूले न्याय परिषदको यसै सिफारिसमा असहमति जनाएका हुन्। समितिको बैठकमा बोल्दै जनता समाजवादी पार्टीका सांसद प्रकाश अधिकारीले न्याय परिषद सदस्य र न्यायाधीश गरी चारजना सिफारिस गरिए पनि समावेशी हुन नसकेको बताए। सांसदहरूले बारम्बार प्रश्न गरिरहँदा समेत ध्यान जान नसकेको भन्दै संसदीय समितिले नै कदम चाल्नुपर्ने उनको भनाइ छ।
यो कुरा अति गम्भीर छ। हरेक पटक यो आवाज किन हामीले बोलिरहनुपर्छ अथवा बाहिर नकारात्मक सन्देश किन जान्छ, गइराखेको छ। त्यस कारण यस्तो नकारात्मक सन्देश नजाओस् भन्नको लागि म मान्य सभापतिज्यू मार्फत एउटा एकदमै ध्यान आकर्षण गराउन चाहन्छु। गम्भीर रूपले के गरिकन सरकारलाई यसमा गम्भीर गराउन सकिन्छ, सम्बन्धित माध्यमहरूले कसरी गराउन सकिन्छ।
कंग्रेस सांसद ज्ञानेन्द्र कार्कीले अहिले संवैधानिक परिषदका 52 जनाको सुनवाई भइरहेको स्मरण गर्दै सुनवाई भइरहेको व्यक्तिमा एकजना न्याय परिषदमा पनि सदस्य रहेको र सोही व्यक्तिलाई नै राखेर धमाधम सबै नियुक्ति गर्ने हतारो किन छ भन्दै प्रश्न गरे। यसबारे संवैधानिक प्रश्न उठ्न सक्छ कि सक्दैन भन्ने उनको प्रश्न छ।
अहिले संवैधानिक परिषदका 52 भाइको चाहिँ सुनवाई चलिराखेको छ र त्यसमध्येका एकजना न्याय परिषदमा पनि सदस्य हुनुहुन्छ र उहाँलाई राखेर धमाधम सबै नियुक्ति गर्ने हतारो किन परेको छ? अब यसमा त सरकार पनि छ, कानुन मन्त्री पनि जानुभएको छ होइन, उहाँहरूको भनाइ छ हतारो किन परेको छ र यसको कुनै संवैधानिक प्रश्न उठ्न सक्छ कि सक्दैन?
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मुद्दाको चाप बढिरहेको र क्लियरेन्स हुन नसकिरहेको विषय समेत उठाए। न्याय परिषदले पहिला नै गर्नुपर्ने सिफारिस ढिलो गरी गरेको र अब छिटो संसदीय सुनवाई गर्नुपर्नेमा उनको जोड छ।
मुद्दाको वास्तवमा त्यहाँ चाप चाहिँ बढेको बढे, क्लियरेन्स चाहिँ वास्तवमा हुन सकिरहेका छैन। त्यस कारण यो पनि प्रश्न सार्वजनिक उठिरहेको छ। यो न्याय परिषदले आज होइन कि पहिला गर्नु पर्थ्यो, यो सिफारिस ढिलै भएको छ। अब उसले पठायो, पठाइसकेपछि हाम्रो चाहिँ अब कामको प्रारम्भ आकर्षित हुन्छ, जोडिन्छ। त्यसो हुँदाखेरि अब आएको कुरा।
सांसद जीवन परियारले समेत न्यायाधीश सिफारिसमा समावेशिता हुन नसकेको भन्दै न्याय परिषदलाई बोलाएर जवाफ माग्नुपर्ने बताए। सिफारिस व्यक्तिको योग्यतामा प्रश्न नरहे पनि समावेशिताका धेरै ठाउँ रहेकाले न्याय परिषदले यसतर्फ ध्यान पुर्याउनु पर्ने उनले बताए।
यो सिफारिस भएका जुन श्रीमानहरूको बारेमा पनि मेरो त्यस्तो गुनासो छैन, उहाँहरू पनि योग्य नै व्यक्तिहरू सिफारिस हुनुभएको हुनुपर्छ। तथापि त्यहाँ समावेशिता गर्ने धेरै ठाउँहरू छन् हैन। यसको बारेमा अब हामीले अब सिफारिस भएर आएको व्यक्तिलाई प्रश्न गर्न सुनाइको बेला मिल्दैन सहजु। कम्तीमा हामीले चाहिँ यो समितिले न्याय परिषदका नेतृत्वलाई पनि बोलाएर छलफल गर्न मिल्ने कि नमिल्ने।
यता नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले प्रतिपक्ष र सत्तापक्षभन्दा माथि उठेर राज्य निर्माण गर्ने, राज्य बनाउने ढंगले समितिले सोच्नुपर्ने सुझाव दिए। समावेशिताको कुरामा न्याय परिषदसँग छलफल गर्नुपर्नेमा उनको समेत जोड छ।
राज्य निर्माण गर्ने, राज्य बलियो बनाउने ढङ्गले यो समितिले सोच्नुपर्छ। यसका केही नयाँ अवधारणा, कन्सेप्ट, सोचाइहरू नयाँ ढङ्गले डेभलप गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यो अर्थमा दुईटा काम गर्नुपर्छ। मैले यो न्याय परिषद, यो सुनाइ, यो चारजनाको सन्दर्भमा राख्न खोजेको होइन। यस्तो कुरा उठिरहेको छ। यहाँ समावेशीको कुरा उठ्दा चारजनामा यसो अनुहार हेर्दा जनजाति हो भने जनजाति पनि भए देखिने, महिला पनि देखिने, छुटेको दलित र मधेसी यो कम्युनिटीबाट छुटेको जस्तो देखिने, अथवा उहाँ जनजाति हो कि होइन थाहा छैन।
कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गानाले न्याय परिषदलाई बोलाउने भन्दा न्याय परिषदको सदस्यको रूपमा कानून मन्त्री सदस्य रहने भएकाले कानून मन्त्रीलाई नै बोलाएर सोध्नुपर्ने धारणा राखे। विगतमा पनि कानून मन्त्रीलाई नै समितिमा बोलाएर सोधिएको स्मरण गराउँदै उनले न्यायालयमा संसदले हस्तक्षेप गर्न नपाउनेतर्फ सचेत समेत गराए।
न्याय परिषद भनेको त न्याय सेपरेसन पावरमा चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अलग अलग आफ्नो अधिकार छ उनीहरूको भनेर चाहिँ छलफल भएपछि हामीले कानुन मन्त्री त्यहाँ बस्ने भने कानुन मन्त्रीलाई बोलाएर हामी सोधेका थियौँ। त्यसैले अब हामीले केही निर्णय लिनुभन्दा पहिले यदि न्याय परिषदलाई बोलाउनु पर्छ भन्ने हामीले निर्णयमा पुग्छौँ भने कानुन मन्त्रीलाई बोलाएर छलफल गरेर अनि त्यसबाट एउटा निर्णय निकालेर हामी गयौँ भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। डेमोक्रेटिक।
सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिसहरू र न्याय परिषदको सदस्यमा सिफारिसहरू उप शनिबारदेखि संसदीय सुनवाई प्रारम्भ गरिएका समय समावेशिताका सवालमा चर्चा चल्यो। तर यो विषयलाई केवल कहिलेकाहीँ चर्चाको विषय बनाउने होइन कि राज्यका सबै पक्ष गम्भीरताका साथ समावेशिताका सवालमा लाग्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।